साथीहरु, आज म तपाईहरुलाई के सिकाउन गइरहेको छु कि टिकटकको म्यासेज अप्सन कसरी अफ गर्ने। म्यासेज अप्सन अफ गर्नको लागि तपाईहरु के गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेरिदिनु होला, तब तपाईहरु सिक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। त सबैभन्दा पहिला तपाईहरु टिकटक एप्लिकेसन ओपन गर्नुहोला। यहाँ तपाई हेर्न सक्नुहुन्छ, म टिकटक एप्लिकेसन ओपन गर्दैछु। तपाई पनि टिकटक एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि फेरि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ थ्री डट माथि रहेको छ थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो पेज खुलिहाल्छ। तब यहाँ तपाईहरु के गर्नुहोला, प्राइभेसीमा क्लिक गर्नुहोला। प्राइभेसीमा क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ के गर्नुहोला, डाइरेक्ट म्यासेजमा क्लिक गर्नुहोला। डाइरेक्ट म्यासेजमा क्लिक गरिसकेपछि फेरि यहाँ के गर्नुहोला, तपाईहरु पर्मिसन सेटिङमा क्लिक गर्नुहोला। माथि रहेको छ पर्मिसन सेटिङ, त्यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि फेरि तपाईहरु के गर्नुहोला, तब यहाँ आएर तपाईहरु फ्रेन्डमा क्लिक गर्नुहोला। फ्रेन्डमा क्लिक गरेपछि तपाईहरु के गर्नुहोला, डोन्ट रिसिभमा क्लिक गर्नुहोला र कन्फर्म गरिदिनु होला। कन्फर्म भइरहेछ, कन्फर्म भइहाल्यो। अब एउटा अरू छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ receive message in don't रिसिभमा click गर्नुहोला। तपाईहरु पनि तपाईको म्यासेज अफ भइहाल्छ। अब यसरी गर्दा यो सबैलाई अफ गरिदिनु होला तपाईहरु पनि। अब तपाईहरुको पनि टिकटक म्यासेज अफ भइहाल्छ। तपाईहरु सिक्नुभयो कि भएन कमेन्टमा भन्नुहोला र भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। ल हस्, अब जान्छु म ल।